मलाई खुसी लाग्यो, बल्ल बल्ल छोरी भयो।
कस्तो राम्री छोरी पाउनु भएको त हजुरले त, राधाजीपट्टि जानु भएको छ कि
छोरी खै हेर त, गाला चाहिँ राधातिर गएछ, आँखा चाहिँ श्रीतिर
छोरी?
कस्तो मुभी लाग्यो छोरी?
गएछ।
पलजीले त्यहाँ राख्नु भएको रोज कसले दियो?
कसले दियो? जिज्ञासा।
मैले त होइन।
पिङ्क कलर मलाई एकदम मनपर्छ अनि उहाँले आज पिङ्क लाउनु भएको रहेछ। मैले आउने बित्तिकै भनेको थिएँ राम्रो देखेछ।
ए तपाईँको फेभरेट कलर।
तिमीले पिङ्क लगाएन फेरि आज Red लगाएर तिमीले।
फेभरेट त होइन, तर I love pink. अझ आज रेड लभको लागि भनेर रेड लगाएर आएको छु मैले पनि।
आहा, 10 करोड 28 लाख। पलजी जुम गरेर अलिकति देखाइदिनु
Thank you. म ओके, यही छ।
ल।
Thank you, धन्यवाद। भर्खर थाहा भयो, हामी हल भिजिट गर्दा गर्दै नेपालमा चाहिँ बक्स अफिस 8 करोड 25 लाख पुगेछ अहिलेसम्म टिल 5 PM। अनि ओभरसिजमा चाहिँ 2 करोड 3 लाख भएछ।
एकदम खुसीवाला फिल भइरहेको छ। त्यस्तै भइरहेको छ।
पलजी खुबै खुसी हुनुभयो त त्यसमा।
म झन् उहाँहरू खुसी भएदेखि खुसी भएको छु होइन। उषाको पहिलो फिल्ममा यति खुसी, उहाँ खुसी हुनु भनेकै र उहाँको सेकेन्ड फिल्म यति राम्रो हुनु भनेकै हामी सक्सेस भएको हो होइन। सबभन्दा पहिला आफू स्वयं आफू नै फर्स्ट पर्सन आफू नै स्ट्रङ हुनुपर्छ। मेरो सोच, मेरो सबै चिजहरू स्ट्रङ हुनुपर्छ नै। एक दिन राम्रो हुन्छ नै र राइट, म राइट छु भन्ने मलाई थाहा हुन्छ नि त। सो म राइट छु भन्ने कुरा चाहिँ मलाई थाहा भयो र मेरो चाहिँ एक दिन राम्रो हुन्छ भन्ने चाहिँ दिमागमा राख्यौँ भने चाहिँ सबै चिज राम्रो हुन्छ। र त्यो बेला म केही पनि आत्तिएन, मलाई चाहिँ अरूदेखि चाहिँ हाँस उठ्यो।
पल शाहलाई फिल्म खेलाउनु हुँदैन भनेर लागि परेका थिए।
मेन कुरो भगवान्लाई धन्यवाद दिन चाहन्छु म। भगवान्ले हात दिनुभयो मलाई मेरो शिरमा होइन, त्यही हो। अरू चाहिँ उहाँहरूको पनि एउटा यस्तो हो, उहाँहरूले पनि एउटा परिस्थिति बुझेर बलेको आगो ताप्ने सायद सोच्नुभयो होला उहाँहरूले।
पलजीको लाइफमा मेरो बुढालाई यस्तो लुगा चाहिँ सुहाउँछ भनेर म्याच गर्ने श्रीमती आउने।
हुन्छ, सबै चिज हुन्छ, एक दिन एक दिन हुन्छ। त्यही रहेछ। किन भएको?
होइन, म खै सुतेको सुते।
भ्यालेन्टाइन इभ मनाउनु भयो होला।
No, no, no.
पलजी बल्ल फ्यामिली कम्प्लिट भए जस्तो लागिरहेछ है, बल्ल फ्यामिली कम्प्लिट भए जस्तो लागिरहेछ। पलजी कस्तो लागिरहेछ अहिले?
हो नि, हो। मलाई खुसी लाग्यो, बल्ल बल्ल छोरी भयो।
कस्तो राम्री छोरी पाउनु भएको त हजुरले त, राधाजीपट्टि जानु भएको छ कि
छोरी
एन्जल यता हेर्नु, यता
खै हेर त,
यता हेर्नु त, कति लजालु छोरी।
हेरिदिनुहोस्, हेरिदिनुहोस्।
गाला चाहिँ राधातिर गएछ, आँखा चाहिँ श्रीतिर गएछ।
कस्तो मुभी लाग्यो छोरी?
अनि फेस चाहिँ पलजीतिर हो, अनि लजालु हुने पनि पलजीतिर हो।
फेस त मेरै हुनु पऱ्यो नि। सुन न कति।
श्री सरलाई कृष्णसँग फोटो खिच्नु छ।
10 करोडको नजिक नजिक पुगेका छौँ भनेर, तर अहिले नेपालमा होइन वर्ल्ड वाइडै 10 करोड 22 लाखको ग्रस कलेक्सन गरिसकेको छ आबा आमाले। एकचोटि सबै खुसी बाँडौँ होइन त्यसको लागि। ओके, पोस्टर पनि आइसकेको छ, 10 करोड 28 लाख रहेछ, 10 करोड 28 लाख। पलजी जुम गरेर अलिकति देखाइदिनु
Thank you. म ओके, यही छ।
ल।
Thank you, धन्यवाद। भर्खर थाहा भयो, हामी हल भिजिट गर्दा गर्दै नेपालमा चाहिँ बक्स अफिस 8 करोड 25 लाख पुगेछ अहिलेसम्म टिल 5 PM। अनि ओभरसिजमा चाहिँ 2 करोड 3 लाख भएछ। यो धेरै धेरै मायाको लागि धेरै धेरै धन्यवाद। Thank you. हस्।
ओ वाउ, यहीँबाट जान चाहे कि फिल्म ब्लकबस्टर त अलरेडी बनिसक्यो जम्मा 16 दिनमा मात्रै। सिमरनजी कस्तो लागिरहेछ?
खुसी,
अब त वर्ल्ड वाइड 10 करोड 28 लाख आइसक्यो आबा ड्रामाको, यो खुसी कसरी साट्नुहुन्छ?
एकदमै ग्रेटफुल फिल भइरहेको छ। यस्तो यति धेरै अडियन्सले माया गरिदिनु भएको प्रोजेक्टमा जोडिन पाएँ, एकदमै हामी सबैजना एकदम खुसी छौँ। म त एक्सप्लेनै गर्न सकिरहेको छैन, एकदम धेरै खुसी छु।
उषाजी इमोसनल हुनुभयो क्या हो तपाईँ?
इमोसनल भन्दा नि खुसी भए, मनै आनन्द भयो एकदमै। यो सबै अब हामीलाई त थाहा थिएन नि त, भर्खरै सुन्दा त झन् ला वाउ हुँदो रहेछ होइन।
हजुर हजुर,
एकदमै निशब्द छु म चाहिँ। यस्तो धेरै फर्स्ट फिल्ममा यति धेरै माया पाउँदाखेरि अब भनौँ न, मलाई चाहिँ त्यो बाहिरबाट वर्णनै गर्न आएको छैन कि मलाई चाहिँ यस्तो फिल भइरहेछ भनेर एकदम खुसीवाला फिल भइरहेछ। त्यस्तै भइरहेछ।
पलजी खुबै खुसी हुनुभयो त त्यसमा।
म झन् उहाँहरू खुसी भएदेखि खुसी भएको छु होइन। उषाको पहिलो फिल्ममा यति खुसी, उहाँ खुसी हुनु भनेकै र उहाँको सेकेन्ड फिल्म यति राम्रो हुनु भनेकै हामी सक्सेस भएको हो होइन। हामी चाहिँ मैले धेरै चिज देखाएको छु होइन।
जीवनमा होइन सक्सेस।
पलजी धेरै पछि पलजीको यो पलजीको नयाँ त होइन, पहिलो त होइन, यति धेरै ग्रस कलेक्सन गर्ने।
फेलियर पनि धेरै पटक भएको छ होइन, धेरै। तर
पख्नु न, पख्नु भन्दै हुनुहुन्छ, एन्सर दिँदै हुनुहुन्छ।
हजुर, त्यही त, त्यो चिजहरू मैले चाहिँ डर हुँदा हुँदै राम्रो भइरहेछ, राम्रो भइरहेछ, राम्रो भइरहेछ, डे बाई डे राम्रो भइरहेछ।
तर
त्यो देख्दाखेरि चाहिँ मेरो त झन् सीमै छैन खुसीको होइन, भन्ने एउटा शब्द पनि छैन। तर मैले भने त भर्खर उषा कति खुसी हुनुभयो, श्री हाम्रो सिमरनजी कति खुसी हुनुभयो, त्यो खुसीमै म डबल खुसी छु एकदमै।
है? लाइफमा यतिको धेरै फेलियर देख्दा देख्दा पनि यो खुसी सम्हालिराख्दाखेरिको माहौल चाहिँ कस्तो हुँदो रहेछ, मनमा कस्तो कस्तो मिल्दो रहेछ, त्यो कुरालाई बिर्सिन सकिन्छ कि याद गरिरखिन्छ
याद हुन्छ, याद चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ होइन। त्यही फेलियर भएको हिसाबमा पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा इख भएर नै सायद अहिले राम्रो राम्रो काम भइरहेछ होइन। राम्रो टिमसँग जोडिरहेको छु, राम्रो सर्कलमा म काम गर्न पाइरहेको छु होइन। अनि त्यही चिजहरू देखेर नै सायद अगाडि बढ्नलाई झन् एनर्जी आइरहेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
है? हजुरलाई के अरे अहिले त्यो मान्छेहरू पछि परेका छन् कि छैनन् जसले चाहिँ पल शाहलाई फिल्म खेलाउनु हुँदैन भनेर लागि परेका थिए, तिनीहरूको फोन या तिनीहरूको मेसेज या तिनीहरूको केही कुराहरू आएको छ कि छैन पल शाहलाई?
छैन, त्यो चाहिँ उहाँहरू कन्ट्याक्टमा आउने कुरा त भएन नै। सायद हेर्नुभयो होला उहाँहरूले होइन। अनि मेन कुरो भगवान्लाई धन्यवाद दिन चाहन्छु म, भगवान्ले हात दिनुभयो मलाई मेरो शिरमा होइन, त्यही हो। अरू चाहिँ उहाँहरूको पनि एउटा यस्तो हो, उहाँहरूले पनि एउटा परिस्थिति बुझेर बलेको आगो ताप्ने सायद सोच्नुभयो होला उहाँहरूले। जो बल्यो उहाँहरूलाई ओके निभ्यो, उहाँहरूलाई आउट गर्ने, त्यो उहाँहरूको पनि दोष छैन, समयको दोष हो यो, सबै समयलाई दोष दिन चाहन्छु म, त्यही नै हो।
त्यो समयमा चाहिँ कसरी कसरी सम्हाल्नु भयो पल शाहले, कि कसले बढी साथ दिनुभयो त्यो समयमा पल शाहलाई?
यस्तो हुन्छ, सबभन्दा पहिला आफू स्वयं आफू नै फर्स्ट पर्सन आफू नै स्ट्रङ हुनुपर्छ। मेरो सोच, मेरो सबै चिजहरू स्ट्रङ हुनुपर्छ नै। एक दिन राम्रो हुन्छ नै, र म राइट छु भन्ने मलाई थाहा हुन्छ नि त। सो म राइट छु भन्ने कुरा चाहिँ मलाई थाहा भयो र मेरो चाहिँ एक दिन राम्रो हुन्छ भन्ने चाहिँ दिमागमा राख्यौँ भने चाहिँ सबै चिज राम्रो हुन्छ। र त्यो बेला म केही पनि आत्तिएन, मलाई चाहिँ अरूदेखि चाहिँ हाँस उठ्यो। मैले भने नि त किन यस्तो होला है समाज, किन हामी बलेको आगोमा मात्रै ताप्छौँ होला सोचेँ मैले। तर ठिक छ, एक दिन हामी पनि बल्छौँ भन्ने चाहिँ दिमागमा राखेर काम गर्दै गयौँ, त्यही नै हो। हजुर,
अहिले तपाईँको आगो तापिराख्नु भएको छ उहाँहरू।
होइन ठिक छ। हेर्नुहोस्, मैले भने समय समयको कुरा हो होइन, समय परिस्थितिले जे पनि गराउँछ। अहिले चाहिँ दर्शकले मलाई र भगवान्ले मलाई साथ दिनुभएको छ, त्यही नै हो। र तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीले साथ दिनुभएको छ, म एकदम लक्की फिल गरिरहेको छु।
सफलतै सफलता चाहेको मान्छे बिचमा असफलता भयो होइन, अलिकति केही आयो, जिगज्याग आयो, अहिले फेरि पुनः सफलताको स्वाद र पहिलोचोटिको स्वादमा चाहिँ फरक हुँदो रहेछ कि नै?
यस्तो हुन्छ, रातपछि दिन आउँदाखेरि त्यो दिनको मजा, मर्निङको मजा चाहिँ भ्यू त अर्कै रमाइलो हुन्छ नै। रात देख्नेलाई थाहा हुन्छ त्यो मर्निङको सनराइज हुँदाखेरिको रमाइलो क्षण होइन। त्यो चिज चाहिँ अहिले मैले चाहिँ सनराइज देखिरहेको छु कि मेरो लाइफमा चाहिँ। पहिला चाहिँ देखेन होला सायद, मैले रात देखाएको थिएन होला, दिन मात्रै देख्दाखेरि म सायद त्यो रात कस्तो हुन्छ थाहा थिएन होला। र रातपछिको त्यो दिन मर्निङ हुँदाखेरि चाहिँ अहिलेसम्म मलाई चाहिँ सनसेट भइरहेको के, सरी सनराइज भयो, सनसेट भयो, सनसेट पछिको रात पछिको सनराइज भइरहेछ भन्ने फिल भइरहेछ मलाई चाहिँ अहिले।
सनराइज। उषाजीले आफ्नो सफलता होइन जब कसरी लिनु भएको छ होइन, तपाईँले नि एउटा music video, TikTok music video हुँदै अहिले फिल्ममा आउँदा फर्स्ट फिल्मबाट नै यस्तो सफलता पाउँदाखेरि फिल्मको चाहिँ कस्तो हुँदो रहेछ, फिल्मबाट पाएको सफलता चाहिँ?
मलाई चाहिँ यो वान वर्डमा भन्नुपर्दा चाहिँ एकदमै म्याजिकल, जादुमय लागिरहेछ। ओहो के भयो मेरो वरिपरि जस्तो वाला भइरहेछ मलाई होइन। किनकि अब यति धेरै फुरुङ्ग नपर्नु भन्नुहुन्छ धेरैजना, तर भन्दा भन्दै पनि परिदो रहेछ क्या। म कति कन्ट्रोल गर्छु, म हुँदिनँ,
कति घन्टा
म हुँदिनँ, म यस्तो हुँदिनँ भन्छु, तर त्यो आइहाल्दो रहेछ कि खुसी आफ्नो। मेरो फेरि फेस एकदमै एक्सप्रेसिभ छ होइन, जे भए पनि मेरो फेसमा देखिहाल्छ। अनि त्यो चाहिँ खुसी, म त कस्तो बिलिभै लागेको छैन अझै पनि स्टिल। ओहो म पहिला भिडियो गर्दाखेरि ओहो पलजीसँग भेट्न पाएँ, यसो गर्न पाएँ भन्दा भन्दै म्युजिक भिडियो खेल्यो हेर्नु, फर्स्ट फिल्म पनि अब पलजीसँगै जुडेको होइन, त्यत्रो ठुलो आर्टिस्ट विपना दी, प्रदीप सर, सबै एकदमै म्यासिभ टिमसँग काम गर्न पाइयो, सिमरन सबैसँग, I mean रमाइलो भयो, रमाइलो रमाइलोमै सकियो। फिल्म रिलिज हुन आँट्दा चाहिँ धेरै नै अलमोस्ट सबैभन्दा बेसी म डराएको थिएँ, किनकि म नयाँ भएँ, ला अब राम्रो भएन भने के भएन भने सुरुमै नराम्रो भयो भने भनेर म धेरै नै डराएको, धेरै आत्तिएको थिएँ। मैले तपाईँहरूलाई पनि भनेको थिएँ होइन, तर अब त म त कस्तो खुसी छु।
अब चाहिँ के लागिरहेछ? अब चाहिँ अब त्यो डर केमा बदलिँदैछ?
त्यो डर एकदमै भनौँ न एउटा जिम्मेवारीमा पनि बदल्यो होइन, त्यो डर खुसीमा बदल्यो, आनन्दमा बदल्यो, अनि अलिअलि सफलतामा बदल्यो। अब धेरै मैले यत्रो हासिल गरेँ त म भन्दिनँ, अहिले भन्नु पनि हुँदैन होइन, तर राम्रो भइरहेछ, सबै राम्रो भइरहेछ, म खुसी छु।
डराउनु त सिमरनजी पनि डराउनु भएको थियो होइन, अहिले के केमा बदलिँदैछ, कस्तो लागिरहेछ अहिले पछिल्लो समय?
हजुर, एकदम उषाले भने जस्तै मलाई पनि फर्स्ट मुभी राम्रो भएको भएर सेकेन्ड मुभी राम्रो हुनुपर्छ भन्ने एउटा प्रेसर थियो। अनि कति मुभीहरू नगरेर मैले कति धेरै मुभीहरू साइन नगरेर आबाट आमा चुज गरेको थिएँ। अनि अब धेरैजनाले तैँले यस्तो मुभी भनेर भन्नुहुन्छ भन्ने पनि प्रेसर थियो। सो मलाई एकदम डर लागेको थियो। अनि मुभी फर्स्ट दिन फर्स्ट सो हेरिसकेपछि चाहिँ अडियन्सहरूले आएर कति राम्रो मुभी, कति राम्रो काम गर्नुभएको, सबैजनाको क्यारेक्टरको नामले भन्नुभयो, पुरै टिमको तारिफ गर्नुभयो, मेरो क्यारेक्टरलाई लिएर तारिफ गर्नुभयो। सब देख्दाखेरि चाहिँ एक लेभलको रिलिफ भएको थियो। अहिले त डर भन्ने छैन, अब त म एकदम खुसी भइसकेँ।
ओके, अहिले त तपाईँहरू हल हलमा हिँडिराख्नु भएको छ होइन, हामीले देखि नै रहेछौँ बिहानदेखि। सुरुमा आज बिहान उठेर चाहिँ के के गर्नुभयो? भ्यालेन्टाइन स्पेसल को कोले के के गर्नुभयो स्पेसल?
आज रोज देखिरहेको छु, रोज कसले दियो,
त्यो पलजीले त्यहाँ राख्नु भएको रोज कसले दियो?
कसले दियो जिज्ञासा।
मैले त होइन,
मेरो
ए सो स्याड।
डिजाइनरले दिनुभएको। अनि यो रेड चाहिँ सिम्बल अफ लभ, अनि आज पिङ्कमा चाहिँ अलिकति रेड चाहिँ राम्रो देख्छ भनेर चाहिँ अनि मेरो
रेड
कसले चुज गर्नुभएको? तपाईँले आफै चुज गर्नुभएको कि?
यो ड्रेस मेरो स्टाइलिस्टले।
हजुर, स्टाइलिसले। कहिले होला पलजीको लाइफमा मेरो बुढालाई यस्तो लुगा चाहिँ सुहाउँछ भनेर म्याच गर्ने श्रीमती आउने?
हुन्छ, सबै चिज हुन्छ, एक दिन एक दिन हुन्छ।
बिस्तारै
बिस्तारै हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ पलजीलाई आज यो ड्रेसमा कस्तो देखिरहेछ?
एकदम ह्यान्डसम देखिरहेछ।
हो,
मिलाउनु पऱ्यो नि त।
सिमरन चाहिँ कस्तो देखिरहेछ? अलिक फरक?
राम्रो देखिरहेको छ। पिङ्क कलर मलाई एकदम मनपर्छ, अनि उहाँले आज पिङ्क लाउनु भएको रहेछ। मैले आउने बित्तिकै भनेको थिएँ राम्रो देखेको छ।
ए तपाईँको फेभरेट कलर?
तिमीले पिङ्क लगाएन फेरि आज Red लगाएर तिमीले होइन?
फेभरेट त होइन, तर I love pink. अझ आज रेड लभको लागि भनेर रेड लगाएर आएको छु मैले पनि।
आहा,
तपाईँहरू चाहिँ सल्लाह हो, दुवैजनाले रेड लाउनु भएको छ छेउछेउमा।
आज जस्तो भ्यालेन्टाइन डे हो भनेर चाहिँ रेड थिममा जाउँ भनेर सोच्यौँ। सल्लाह त होइन, यो हाम्रो मिल्यो।
कोइन्सिडेन्टली मिलेको।
जे श्री र राधाको मिल्छ होइन,
दुईजनाले भन्नुभयो फुल, उहाँहरू दुईजना त होइन नि है, रोज दुईजनाले दिनुभएको।
कस्तो? ए होइन होइन होइन, मेरो स्टाइलिस्टले।
डिजाइनर स्टाइलिस्टले
डिजाइनरले दिनुभएको।
मेरो पुरै कुरा सुन्नु भएन कि मैले त होइन भनेको थिएँ, मैले त
दिनुभएको भनेको
मैले त
होइन
होइन भन्नुभएको थियो।
होइन, झन्डै झुक्काएको आज चाहिँ।
भनेको थिएँ।
जस रमाइलो भइरहेछ
तपाईँहरूलाई चाहिँ दिने मान्छे थिएन उषाजी
होइन, के दिने मान्छे?
रोज? आज
ए ओके। अब हामी आज बिहान सोध्नु भयो नि होइन, बिहान सोध्नु भयो, बिहान उठेर म त आज अलमोस्ट ढिलो उठेँ, म उठ्दा लगभग 12 बजे थियो आज होइन।
हो।
किनभने भ्यालेन्टाइन डे हो नि त आज।
अनि उठेर रेडी भएर
भ्यालेन्टाइन डेमा ढिला उठ्नुपर्छ हो।
त्यही रहेछ। किन भएको?
होइन, म खै सुतेको नो नो नो, मेरो मम्मीले हेर्दै हुनुहुन्छ सबै।
भ्यालेन्टाइन इभ मनाउनु भयो होला।
पलजी कति बजी उठ्नु भएको थियो?
म त बिहानै उठेँ आज। आज हल भिजिट जानुपर्छ भन्ने मलाई हिजो बेलुका राति नै बिहान मेसेज आयो। अनि त्यसपछि त्यो देख्ने बित्तिकै म रेडी भएर
मलाई चाहिँ हल भिजिट थाहा थिएन, त्यही भएर म आनन्दले सुत्छु भनेर सोचेको थिएँ।
आज बिहान मेसेज आयो, म उठ्ने।
टेक्स्ट आयो, उठ्ने बित्तिकै खाना खाएर रेडी भएर कुदिहाल्यो।
टेक्स्ट आउने बित्तिकै रेडी।
त्यही थियो आजको
ओके, हजुर कति
सेम
दिनचर्या।
बजी?
उषा जस्तै हो सेम, म पनि आज लेटसम्म सुतेँ अनि उठेर ठ्याक्क थाहा पाएँ।
भनेपछि अलिकति फुर्तिलो चाहिँ हाम्रो जाँगरिलो चाहिँ पलजी हुनुहुँदो रहेछ है बा।
आज हुनुभएको पनि त हुनसक्छ नि।
अहिले पलजीको जीवनमा नयाँ सूर्य उदाइरहेको भएर पलजी एनर्जीको साथ आइराख्नु भएको छ है।
हो, सूर्य भगवान्लाई पनि धन्यवाद छ। मलाई चाहिँ सूर्य भगवान्लाई चाहिँ पूजा गर्नु भन्नुहुन्छ, सो सूर्य भगवान्लाई पनि धन्यवाद छ।
Okay, thank you so much र शुभकामना अझ र माया र सफलताको।
Thank you. र हामी अर्को हल पनि जानु छ हामी। अब आज दिनभरिको हल लगभग नेपालभरिको हलमा चाहिँ जान पुग्नुपर्ने हो, तर हामी सकेका छैनौँ।
हजुर,
र सम्पूर्ण नेपालभरिका जति हुन्छ नि, अब काठमाडौँभन्दा बाहिरका जति सिनेमाघर छ, सबै सिनेमाघरको सञ्चालक र दर्शकलाई धन्यवाद छ। धरान, बिर्तामोड, विराटनगर, दमकदेखि लिएर इटहरीदेखि लिएर पोखरा, चितवन अनि नेपालगञ्ज, धनगढी, दाङका सम्पूर्ण कपिलवस्तुदेखि लिएर नवलपरासी सम्पूर्ण हलहरूलाई धन्यवाद छ। माथि नुवाकोटदेखि लिएर सङ्खुवासभाको नयाँ हललाई पनि धन्यवाद छ। सम्पूर्ण जति मैले छुट्याएँ सरी, र जति हल हुन्छ वीरगन्जको हललाई पनि धन्यवाद छ, हेटौँडाको हललाई धन्यवाद छ, र त्यहाँका र काठमाडौँवासीलाई धन्यवाद।
काठमाडौँमा अब
र हामी काठमाडौँ त हामी सकभर
हिँडी नै राख्नु भएको छ। पल शाह आफै गाडी चलाएर सकेसम्म छिटो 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 जसरी दर्शकलाई पुग्न भनेर दौडिराख्नु भएको छ।
उहाँहरूलाई धन्यवाद दिनु छ र उहाँहरूको आशीर्वाद अझै लिनु छ हामीलाई। त्यही भएर चाहिँ हामी दर्शकसँग किन हामी भेट्छौँ त भन्दाखेरि चाहिँ आशीर्वाद जति धेरै लियो उति धेरै हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
ओके,
सो दर्शकको आशीर्वाद लिनलाई हामी दौडिरहेछौँ, दौडिरहेछौँ, दौडिरहन्छौँ। Thank you.
शुभकामना।
दौडो।